सेवा नमस्ते हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अनि म पनि सन्चै छु। आज चाहिँ सधैँ चाहिँ खाना लिएर आइसकेको छु है। खानामा यो सागमा रक्ती लगाएको मासुसँग साग फ्राई गरेको, अनि यो मेरो स्यालेड भइगयो, राइस, अनि यहाँ चाहिँ यो रातो दाल छ ल, मासी दाल टक्कैसँगले माथिबाट झारेर मुखमान गर्दैछु। यो चाहिँ सब गाउँकै हो। अनि यहाँ बाक्सामा गेर्बी लगाएको छु सुँगुरको मासुमा, यो इस्कुसको जरा, अन्त यो मेरो पिउनेमा पानी, यहाँ एभोकाडो पनि छ है। यो चाहिँ बहिनी र बहिनीको छोरा विशाल राईले दिइहालेको। लास्टमा खान्छु, पहिला चाहिँ खाना खान्छु ल। हजुरहरूले नि अब हेरेर साथ दिइराख्नु भएको छ, खुसी छु। एक साथीहरूले हेरिदिँदा नि कस्तो खुसी लाग्छ हौ, झन् धेरैले हेरिदिँदा त झन् ज्यादै खुसी। यो चाहिँ जराको ल, जराको। यो चाहिँ गेर्बीवाला मासु ल। फर्स्टबाट सुरु गरेँ ल। रायोको साग र सुँगुरको मासु सेतो। दामी। गेर्बीसँगको मासु पनि।
दामी। रसिलो भएको छ, मिठो, एकदम टेस्टी। इस्कुसको जरा नि एकदमै मिठो। कस्तो मिठो भएको छ हौ इस्कुसको जराको सब्जी। साग उस्तै मिठो।
रुइन्जेल बनायो नि मलाई। कम्ती खाइनँ, कम्ती खाइनँ। एक एक बटुका इस्कुसको जरा, दाल, एभोकाडो खान्छु। दामी रहेछ। मिठो छ है विशालले दिइहालेको एभोकाडो दामी रहेछ। Thank you है विशाल र सरितालाई। एउटा चाहिँ फिनिसै गर्नु पर्यो, चारवटा दिएको। बुद्धि कस्तो मिठो। लु त। दाम।
एउटा डल्लै एभोकाडो। आजको खाना चाहिँ मैले सबै खाइसकेँ भन्दा नि हुन्छ। अलिअलि इस्कुसको जरा, यो चाहिँ अलिक बच्यो मैले, किनभने यहाँ रक्ती लगाएको ल्याएको थिएँ नि त, त्यही भएर सकिनँ। अनि आजको यो मेरो नयाँ भिडियोबाट चाहिँ हजुरहरूले सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Love you all, bye bye, see you next video.